डिबी परेर अमेरिका जान छोडेर किन त नि यो कृषितिर? नमस्ते, च्यानल स्टेसन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यति बेला छौँ कुनो एकीकृत कृषि फार्ममा र संसार नै यति बेला कोरोनाले त्रसित भइराखेको अवस्थामा पछिल्लो समयमा नेपालमा पनि कोरोना सङ्क्रमितहरू बढ्दै गइराखेको अवस्था छ। यो अवस्था सँगसँगै लकडाउन पनि लम्बिँदै गरेको अवस्था छ र यो लकडाउनले पारेको समस्या व्यवसायीहरूमा कस्तो प्रकारको समस्या झेलिराखेका छन् त नि, कृषि फार्म सञ्चालकहरूलाई के कस्तो बाधा अडचनहरू आइराखेको छ, यो लकडाउनले पारेको समस्या प्रत्यक्ष व्यवसायमा कस्तो किसिमको छ, यो विषयमा कुराकानी प्रस्तुत गर्नको लागि हामी आज कुनो एकीकृत कृषि फार्मका सञ्चालक हुनुहुन्छ प्रकाश कोइराला, उहाँसँगको कुराकानी आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्न गइरहेका छौँ। प्रकाशजी, च्यानल स्टेसनमा स्वागत छ।
धन्यवाद आयुषजी।
कति भयो यो व्यवसायमा लाग्नु भएको?
यो व्यवसाय करिब करिब एक वर्ष पुरा भएर 1-2 महिनामा लाग्दैछ।
एक वर्षसम्म यात्रा गरिरहँदा पहिलो सुरुवाती दिन र अहिलेसम्मको फरक चाहिँ भिन्नता के पाउनुभयो?
पहिलो सुरुवाती दिनमा चाहिँ नयाँ थियौँ, केही बुझेका थिएनौँ, केही जानेको थिएनौँ। अब चल्ला ल्याएर हुर्काएर चल्ला ल्याउने कन्डिसनमा चल्ला नै निकाल्ने उत्पादनमा पुगिसकेछौँ र एक साइकल लगभग लगभग पुरा गरियो। अब त्यसमा चाहिँ अब पहिला चाहिँ के हुने होला, कसो हुने होला, अथवा के हो कस्तो हो, अथवा उत्सुकता थियो एकदमै, अथवा चाहिँ डर पनि थियो। यत्रो लगानी गरियो, बिचमा गएर चाहिँ तपाईँको सक्सेस नभइने हो कि, अब गर्न नसकिने हो कि भन्ने चाहिँ लागेको थियो। अहिलेसम्म आउँदा चाहिँ र आज यो चल्ला निस्केको समय समयमा चाहिँ मैले सोचेभन्दा राम्रो भएको छ। म एकदम खुसी र सन्तुष्टि छु।
जस्तै यो कोरोनाले गर्दाखेरि लकडाउन सुरु भयो नेपालमा पनि चैतको 11 गतेदेखि होइन, विश्व नै त्रसित भइराखेको अवस्थामा प्रत्यक्ष व्यवसाय यो कृषि व्यवसायमा चाहिँ कस्तो असर पारिराखेको छ यो लकडाउनले?
अब लकडाउनले कृषि मात्र होइन, अब सम्पूर्ण व्यवसायदेखि लिएर सम्पूर्ण विश्वको समुदायलाई नै असर पारिराखेको छ। त्यस सम्बन्धमा कृषि पनि अब अवश्य पर्छ। अब लकडाउनको समस्यामा हामी पनि छौँ। अब दाना अथवा औषधिहरूदेखि लिएर विभिन्न कुराहरूले चाहिँ समस्या भइरहेछ। मुख्य कुरा त अब नेपाल सरकारले चाहिँ अब कृषिजन्यलाई चाहिँ छुट दिएको छ, त्यही पनि ढुवानीमा चाहिँ अलिकति सहज चाहिँ छैन। अब जस्तै बोराको बोरा गाडी आउँछ अथवा आउने बेलामा आउँछ, अब हामी एक दुई बोरा लिएर हिँड्ने मान्छेहरूलाई चाहिँ समस्या छ। र तपाईँको यो पिरियडमा चाहिँ जस्तै हाम्रो चल्ला उत्पादन भएको छ। अब अहिले करिब करिब हामीसँग 7-8 हजार चल्ला निस्किन्छ, लगभग लगभग 2500-3000 निस्किसक्यो। र चल्ला चाहिँ विभिन्न जिल्लाबाट माग भइआएको छ। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ अहिले ट्रान्सपोर्टेसनको चाहिँ समस्या छ, हामीले पुर्याउनुको लागि साह्रै गाह्रो भइरहेछ।
जस्तै अहिले तपाईँसँग यो फार्ममा कति छन् कालिज?
अब अहिले लगभग लगभग 400देखि 450को हाराहारीमा छ।
त्यसलाई चाहिँ दाना कसरी व्यवस्थापन गरिरहनु भएको छ यो लकडाउनको बेलामा?
लकडाउनको बेलामा तपाईँको यो सहज आपूर्ति छैन। हाम्रो दाना चाहिँ बुटोलबाट आइपुग्छ। हाम्रो यो कालिजको लागि भनेर विशेष हामीले आफूले रेसिपी तपाईँलाई यसलाई चाहिने जस्तै ब्रोइलरको दाना खुवाएर त भएन, यसलाई चाहिँ के के चाहिन्छ भन्ने हिसाबले छुट्टै एड गरेर हामीले चाहिँ बनाउन लगाउँछौँ बुटोलको एउटा कम्पनीलाई। र त्यहाँबाट चाहिँ दाना ल्याउने हो हामीले। जस्तै हामीले लट वाइज बनाउँछौँ, एकचोटि हामीलाई चाहिने मात्र बनाउँछौँ र यो दाना चाहिँ लगभग 45 दिनसम्मको लागि हुन्छ। र धेरै ल्याएर भण्डारण गर्न पनि सकिँदैन र हामीलाई चाहिने करिब 2 महिनालाई चाहिने हामीले चाहिँ ल्याएको थियौँ। अब थोरै ल्याउँदाखेरि हाम्रो ट्रान्सपोर्टमा आउँछ, अब पुरै गाडी हामीले पठाउन सकिँदैन, एक गाडी ल्याउन सकिँदैन, ल ल्याएर राख्दा पनि स्टोरेज गर्दाखेरि बिग्रिने समस्या हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ 2 महिनालाई पुग्ने दाना चाहिँ मगाएको थियौँ। र यही लकडाउनलाई मध्यनजर गर्दै मैले पहिला पनि अब तपाईँको यो यहीँको अब उत्पादनहरू जस्तै घाँसपातहरूदेखि लिएर तपाईँको यो बिग्रेको अथवा चाहिँ अलिकति गलेको सब्जीहरू तरकारीहरू अरू त्यो चाहिँ अब हाम्रो यहाँ मन्डीबाट चाहिँ साथीभाइहरू हुन्छ, उहाँहरूसँग कलेक्ट गरेर ल्याएर दाना र त्यो मिलाएर दिने गरेर खुवाउने गरेको छु अहिलेलाई।
जस्तै यो व्यवसायमा होमिनु भयो होइन, तपाईँको लागि बिल्कुलै नयाँ पनि रहेको थियो। कहिले विदेश जाने सोच आएन तपाईँ त? हामी अब साथीको नाताले पनि नजिक छौँ प्रकाश र म। डिबी परेर अमेरिका जान छोडेर किन त नि यो कृषितिर?
अब यसलाई चाहिँ के भनौँ भन्दाखेरि जस्तै म त अब व्यवसाय गर्न लागेको त्यो चाहिँ हो।
डिबी परेको तपाईँलाई होइन?
अब तपाईँको चाहिँ 8-10 के अरे 18-20 वर्ष भयो व्यवसायमा लागेको र मैले चिप्लोढुङ्गामा एउटा साइबर गरेको थिएँ। त्यही क्रममा अरू मान्छे आउने बेलामा आफैले रहरले म जान्छु भनेर भरेको चाहिँ होइन, रहरले भर्ने बेलामा चाहिँ फर्स्ट लेटरसम्म आएको थियो। अब खासै त्यस्तो हल्ला खल्ला पनि गरेन गर्नलाई, अब तपाईँ साथी भएको नाताले थाहा थियो, हेर्नु भएको थियो। र विदेश जाने सोच भन्नाले अब मेरो पारिवारिक हिसाबले पनि विदेश जान चाहिँ खासै पहिला चाहिँ अब पारिवारिक हिसाबले भनेर घरमा आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्न र भाइहरू सानसानो भएको कारणले पनि विदेश जानेर छोड्न नमिल्ने कन्डिसन थियो मेरो। र परिवारको अब तपाईँको के भन्छ यसलाई चाहिँ अभिभावकै जस्तो भएर चाहिँ गर्नुपर्ने मेरो दायित्व थियो।
अभिभावक एकदम।
अब त्यस कारणले चाहिँ पहिलाबाट सोच पनि थिएन र बिस्तारै व्यवसायमा होमिँदै जाँदाखेरि चाहिँ विदेश जाने मोह चाहिँ मलाई कहिले पनि आएन र विभिन्न व्यवसायहरू गरेँ र गर्दै आउँदाखेरि चाहिँ लगभग लगभग अहिले चाहिँ यहाँ आइपुगेपछि पनि तपाईँको यो कोरोनाको अथवा चाहिँ विश्व नै सन्तासमा भएको बेलामा नि केही दुःख अथवा चाहिँ केही अप्ठ्यारोहरू छ। विभिन्न व्यवसायहरू चाहिँ मेरो ठप्पै छ, सबै बन्द छ। र यो फार्म भनेको चाहिँ कस्तो नि एकमात्र मलाई भुलाउने अथवा चाहिँ मलाई दिलाउने एउटा माध्यम बनेको छ। अहिले केही नभए पनि तपाईँको यो चल्लाहरू उत्पादन भइरहेको छ, केही मात्रामा बेचेको छु र अरूलाई तपाईँको जरे अरू व्यवसायको स्टाफहरूदेखि लिएर सबै कुरा म्यानेज गर्नुको लागि माइनस हुनुभन्दा मलाई कमसेकम लेभलमा राख्नलाई चाहिँ यसले चाहिँ धेरै सहयोग गरेको छ। र विदेशको भनेको चाहिँ जस्तै म त अब प्रायः घुम्न मलाई मनपर्छ, अब 5-7 वटा देश चाहिँ घुमिसकेँ म।
तर त्यसरी विदेश नै पलायन हुने सोच भने कहिले पनि आएन।
अब त्यो चाहिँ भएन मेरो चाहिँ बिल्कुलै तपाईँको यो आफ्नो व्यक्तिगत भ्रमण मात्र हो, विदेश जाने सोच थिएन र छैन पनि।
जस्तै यो विशेष गरी तपाईँ अब पछिल्लो समयमा कालिजसँग रिलेटेड हुनुहुन्छ होइन, यो व्यवसाय गर्नको लागि चुनौतीहरू के कस्ता रहेका छन्?
अब चुनौतीहरू त धेरै नै छ। अब सुरु सुरुमा गर्ने मान्छेहरू आत्तिनुहुन्छ पनि, कृषकहरू चाहिँ। अब यसको समस्या के छ भने यो सुरुमा जन्मिएको दिनदेखि नै टाटो हुन्छ। यिनीहरूको समस्या भनेको मुख्य समस्या भनेको कस्तो छ भने एउटाले अर्कोलाई ठुङ्ने समस्या हुन्छ। त्यो भनेको जन्मेको भोलिपल्टबाट सुरु हुन्छ र अब यिनीहरू लगभग 1 वर्षको पिरियडमा लगभग लाग्न लागिसके, अहिले पनि छ। मुख्य कुराहरू चाहिँ त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। अब अरू कुराहरू चाहिँ अरू कुखुराहरू जस्तो रोग लाग्ने गर्ने अरू समस्याहरू छैन। यो चाहिँ खुल्ला पन्छी हो, यो आकाशमा उड्ने पन्छीलाई चाहिँ तपाईँको एउटा यो निश्चित घेराभित्र राखेर काम गर्नु भनेको त्यति सहज पनि छैन। र यसलाई चाहिँ जस्तै तपाईँको अरू व्यवसायभन्दा फेरि सजिलो पनि छ। यसलाई सुरुको दिनमा जस्तै एक हप्ता 15 दिन चाहिँ अलिकति गाह्रो हो, त्यसपछि चाहिँ अब यसलाई चाहिँ बाहिर छोडिदिइसकेपछि यसलाई खालि दाना हालिदिने र यिनीहरूले चाहिँ अब लडेछ छैन अथवा चाहिँ के छ यिनीहरूको चाहिँ यसो बुझ्दै हिँड्ने मात्र हो, अरू खासै त्यस्तो साह्रो गाह्रो पनि छैन।
जस्तै यो कोरोनाको माहौलले त्रसित बनाइराखेको अवस्थामा यहाँका भाइहरू जो संरक्षणमा लागिरहनु भएको छ कालिजको लागि, उनीहरूलाई सुरक्षाको दृष्टिकोणले चाहिँ यहाँका भाइहरूको लागि चाहिँ के कस्तो ऊ अप्नाइरहनु भएको छ?
अब सुरक्षाको दृष्टिकोणले भन्दा मेरो फार्मको स्टाफहरू चाहिँ अब म त आउने जाने गर्छु, भाइहरूलाई चाहिँ केही चाहियो भने पनि म आफूले ल्याइदिन्छु। यो फार्मबाट बाहिर चाहिँ कोही पनि जाँदैन। र हाम्रो यो फार्ममा छिर्ने बेलामा अघि तपाईँहरूलाई जस्तै हामीले चाहिँ डिसइन्फेक्सन गरेर चाहिँ हामीले स्प्रे छरेर तपाईँको चाहिँ अब हामीले त यो पहिला पनि गरिराख्ने कुरा हो फार्मको लागि।
एकदम।
अहिले विशेष गरेर अब आउने मान्छेदेखि लिएर अब आउने सामानहरूदेखि लिएर हामीले चाहिँ अलिकति त्यो डिसइन्फेक्सन गराएर हामी छिराउँछौँ।
जस्तै हामी कार्यक्रमको अन्त्यतिर नै छौँ होइन, अन्तमा के भन्नुहुन्छ जो यो व्यवसायमा लाग्न चाहनुहुन्छ होइन, कालिजको लागि होइन, कालिज फार्मको लागि अथवा कुनै पनि कृषिको लागि, तपाईँ यो कालिजसँग विज्ञ एक वर्षको अनुभव भइसकेको कारणले गर्दा यो व्यवसायमा आउन चाहनेहरूको लागि के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यो व्यवसायमा आउन चाहनेहरूको लागि के भन्न चाहन्छु भने अब यो कोरोनाकै कुरा आयो, अब विश्व नै एउटा चपेटामा परिरहेको बेलामा देश विदेशमा रहेको नेपालीहरूलाई पनि अब अहिले चाहिँ के भने उहाँबाट रोजगारी गुम्ने अथवा विभिन्न समस्याहरू चाहिँ परिरहेको छ। त्यसको लागि पनि मसँग सामुदायिक सञ्जाल मार्फत चाहिँ म यति वर्ष भयो सर विदेश बसेको, म आएर यसरी पाल्ने सोचमा छु सर भनेर मलाई विभिन्न तपाईँको फोनहरू आउने गर्छ। र यसको लागि चाहिँ म के भन्न चाहन्छु भने व्यवसाय गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भइसकेपछि तपाईँको अलिकति मैले गर्छु भनेर अब पैसाको भरमा व्यवसाय गरेर चाहिँ सकिँदैन। अब मसँग पैसा छ मैले लगानी गर्छु भनेर यो प्राणको भन्छ, अब यो जस्तै ज्यानकोहरू भयो, त्यो जिउँदो कुराहरू भयो, यो चाहिँ गाह्रो छ। यसको लागि चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफै लगनशील भएर आफै आफै खटिएर आफै गरेर गर्ने हो भने गर्न सकिँदो रहेछ। किनभने यो चाहिँ मबाट पनि अथवा चाहिँ मैले पनि पाएँ। अब म पनि तपाईँको एक ठाउँमा बस्ने सक्ने मान्छे होइन, मेरो विभिन्न व्यवसाय थियो, म डुल्दै हिँड्दै गर्थेँ। र अहिले आएर एक वर्षको पिरियडमा चाहिँ मलाई बाहिरको काम सकेपछि मलाई यहीँ आउनु मन लाग्छ कि एउटा लगाव अथवा यसप्रति झुकाव थियो होइन। अब त्यसले गर्दाखेरि चाहिँ सक्सेस चाहिँ अवश्य भइन्छ। र यो मात्र होइन कि नेपालमा अब कृषिमा चाहिँ तपाईँको चाहिँ प्रशस्त तपाईँको चाहिँ बाटोहरू छ कृषिकोमा। हामीले अहिलेको समयमा पनि भारतबाट चाहिँ तपाईँको तरकारी फलफुलहरू चाहिँ आयात गरेर हामीले चाहिँ के अरे प्रयोग गर्दै आएका छौँ। र यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर अब सरकारले पनि कृषिको अनुदान दिने भनेर त्यत्तिकै बाँड्नुभन्दा उत्पादन अथवा चाहिँ व्यवसाय हेरिकन अलिकति तपाईँको चाहिँ अलिकति क्राइटेरिया मिलाएर चाहिँ अनुदान दिने व्यवस्था मिलाइयो भने र वास्तविक कृषकले पनि तपाईँको चाहिँ अलिकति सहुलियत पनि पाउँथे, अलिकति हौसला पनि मिल्थ्यो। यहाँको अनुदान त के छ भने जसको पावर छ, जसको पहुँच छ, अब उसले मात्र पाउने भयो। सामान्य कृषकले चाहिँ अनुदानको अ पनि देखेको हुँदैन र उसलाई समय पनि हुँदैन तपाईँको त्यसरी सबैतिर धाइराख्ने। अब अहिले पनि तपाईँको अब विभिन्न स्थानीय निकायहरू मार्फत माथिसम्म पुग्नु पर्दाखेरि सबैको पहुँच पनि पुग्दैन। यसलाई चाहिँ सर्वसाधारणको चाहिँ पहुँचमा पुर्याइदिने गरेर चाहिँ तपाईँको यो कृषि अब जस्तै यो अब अहिले त प्रत्यक्ष अब उत्पादन पनि नेपालको बढ्छ जस्तो लाग्छ, किनभने सबै घर गाउँमा पुग्नु भएको छ।
एकदम।
र अब आफ्नै तपाईँको रहेको अलिकति बाँझो रहेको करेसाबारी अलिकति मान्छेले गर्दै हुन्छ। अब यसलाई नै बिस्तारै व्यावसायिक हिसाबले चाहिँ ढालेर गरेर गर्ने भन्ने सम्भव पनि छ। र यो बाँकी रह्यो कालिजको कुरा, कालिजको विषयमा चाहिँ के हो भने हामीसँग चल्लाहरू छ, हामीसँग निस्किँदैछ, अझ 1-1.5 महिना पनि निस्किन्छ। र अब म कुनै विज्ञ त होइन, किनभने मसँग एक वर्षको अनुभव मात्र छ। जस्तै एउटा साइकल जस्तै चल्ला ल्याएर मैले चाहिँ अब चल्लै निकालिसकेँ भनिसकेपछि एक वर्षको अनुभव छ मसँग। त्यो अनुभव अनुसार चाहिँ कोहीले मसँग सोध्न चाहनुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने चाहिँ अब कसरी पाल्ने के पाल्ने भनेर प्रत्यक्ष रूपमा चाहिँ मैले सिकाउने पनि छु। अब यसको लागि हजुरहरूले मलाई फोन गर्न पनि सक्नुहुन्छ। मेरो फोन नम्बर रहेको छ 9856098560 र अब सजिलो नम्बर छ, अब एकचोटि सम्झ्यो भने सजिलो छ।
सजिलो छ नम्बर।
अनि अर्को कुरा चाहिँ कोही इच्छुक हुनुहुन्छ भने पनि हामी चल्ला उपलब्ध गराउँछौँ। चल्लादेखि लिएर अब यसलाई चाहिने दाना, अब सम्पूर्ण कुराहरू, भाँडाहरू, अरू तपाईँको चाहिँ अरू इक्विपमेन्टहरू चाहिँ हामी चाहिँ सकेसम्म हामी उपलब्ध गराउँछौँ, नत्र भने सहजता गराउँछौँ। र कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ।
यो क्षेत्रमा आउनेको लागि खुलेर तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ।
मजाले गर्छु। इभन तपाईँको कतिपय ठाउँमा चाहिँ अरू अरू फार्मबाट कालिज चल्ला लिएर जानुभएको छ र लगेको ठाउँबाट चाहिँ पर्याप्त तपाईँको जानकारी नदिनु भएको हुनाले मसँग सम्पर्क आउनु भएको छ। हजुरहरूले कालिज मात्र पाल्नु भएको कोही हुनुहुन्छ र मेरोबाट नलग्नु भएको अथवा भयो भने पनि म चाहिँ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अब एउटा कृषकको हिसाबले चाहिँ सहयोग गर्नेछु।
पछि कृषि क्षेत्रमा भविष्य छ
कृषि क्षेत्रमा भविष्य छ हाम्रो। पहिला पनि हामी कृषकै हौँ, इतिहासदेखि हामी चाहिँ नेपाली कृषकै हौँ र।
इतिहासदेखि।
र कति थियौँ, अब यो कन्डिसनले गर्दा कृषक रहन्छौँ पनि हामी, किनभने अरू व्यवसायहरू भनेको जस्तै आयातित अब त्यो बाहिरबाट आउनेहरू अब विभिन्नहरू चाहिँ केही समय ठप्प नै रहला मेरो विचारले। र संसारमै उत्पादन अरू चिजहरूको कम भइसकेपछि अब मुख्य भनेको तपाईँको यो खानको लागि पर्ने कुराहरू कृषिकोहरू हो। यिनीहरूलाई चाहिँ यो उत्पादन बाहिर केही गर्नु परेन, आफै उब्जाउ गर्न सकिन्छ। यसको स्रोत साधनहरू हामीले आफैले जुटाउन सकिन्छ। अब यसको बिउहरू बिजनहरूदेखि लिएर हरेक चिजको कृषिको जस्तै धानको अब हामीसँग धान फल्छ, धानको बिउ हामीसँगै हुन्छ होइन। त्यो भएको भएर हामीसँग भएको स्रोत र साधन हामीले परिचालन राम्रोसँग गर्न सकियो भने यसमा चाहिँ अवश्य अवश्य तपाईँको भविष्य छ जस्तो लाग्छ।
प्रकाशजी, अहिले वैदेशिक रोजगारको लागि अधिक म्याक्सिमम युवाहरू विदेशी रहेका छन्, ती विदेशी युवाहरूलाई के भन्नुहुन्छ?
हजुरले एकदमै समय सान्दर्भिक क्वेसन गर्नु आएपछि अब विदेशी युवाहरूको लागि मैले के भन्न चाहन्छु भने अब नेपालमा पनि गर्न सकियो भने चाहिँ पर्याप्त तपाईँको चाहिँ माध्यमहरू छ। मुख्य भनेर कृषिमा, अब कृषि पेसा गर्नुको लागि हामीलाई कसैले सिकाउनु पनि पर्दैन। हाम्रो यो परम्परादेखि हामीले गर्दै आएको पेसा हो, नेपालीको पेसा। र यसको लागि अब अहिले पनि तपाईँको विभिन्न ठाउँमा चाहिँ रोजगारी गुम्ने अवस्थाहरू छ। उहाँहरू चाहिँ अब नेपाल फर्किएर अब एकैचोटि ठुलो नगरिकन सानो हिसाबले चाहिँ अब कृषि पेसामा लाग्नुभयो भने चाहिँ अब उहाँहरूसँग मिहिनेत गर्ने एउटा चाहिँ अब उहाँ बाहिर गएर बसिसक्नुभएको मान्छेहरूलाई चाहिँ मिहिनेत के हो, दुःख के हो त्यो चाहिँ थाहा छ। त्यही दुःख हामीले नेपालमा आएर गरियो भने हाम्रो माटोमा सुन फल्छ जस्तो लाग्छ मलाई।
भनेपछि विदेशी युवाहरूलाई एकचोटि नेपालमा चाहिँ कोसिस गर्नुहोस् भन्न चाहनु।
अब नेपालमा आएर कोसिस गर्नुहोस्। अब भन भने बाहिर जानुभन्दा पनि अब बाहिरको बाटोहरू पनि धेरै अब यो बन्द हुँदैछ। अब कतिपय राष्ट्रहरूले चाहिँ तपाईँको मजदुरहरूलाई राख्न नसक्ने कन्डिसन पनि देखेको छु मेरो विचारमा लागेको अनुसारले। त्यो भएको भएर नेपालमा पनि केही गर्न सकिन्छ, नेपालमा आएर गर्दा हुन्छ, नेपालमा गर्नुपर्छ।
प्रयास चाहिँ नेपालमै गर्नुहोस्। धेरै धेरै धन्यवाद प्रकाशजी, तपाईँको यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद आइसी। अब यो यस्तो यो कोरोनाको सन्तासमा पनि हजुर चाहिँ यो यहाँसम्म आइपुगिदिनु भयो र मेरो केही कुराहरू अथवा मलाई मनमा लागेको कुराहरू अथवा चाहिँ केही कुराहरू कालिज पालक कृषक सम्बन्धी चाहिँ पुर्याइदिनलाई हजुरले एउटा ठुलो भूमिका खेल्नुभयो। त्यसको लागि च्यानल स्टेसन तथा चाहिँ यो आयुष श्रेष्ठ मेरो आत्मीय मित्रलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
एकदम।